नमस्कार अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई फेरि पनि रजनी स्याङ्बो युट्युब च्यानलमा म रजनी स्याङ्बो उपस्थित भइसकेकी छु। यो भिडियोलाई पनि आज अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ तपाईँहरूलाई एउटा जनचेतनामूलक भिडियो छ र यो भिडियो चाहिँ मैले किन बनाएको भने अहिले नेपालमा सुनको भाउ बढ्ने घट्ने क्रम एकदमै चलिरहेको छ। अस्ति एकै दिन 15,000ले घटेको थियो। नेपालमा सुनको भाउ घट्नु बढ्नु त छँदैछ, तर नेपालमा अहिले त्यति नै बेरोजगारीहरू छन् र त्यत्तिकै चोरको बिगबिगी पनि छन्। अहिले चोर धेरै हुनुको कारण र घरमा चोरी हुनुको कारण नै घरमा सुन चाँदी पैसा राख्नाले पनि हो। कतिपय घरहरू एकदमै धनी छन्, कतिपय घरहरू एकदमै गरिब छन्, हैन। घरभन्दा पनि व्यक्ति, कतिपय व्यक्तिहरू धनी भएर घरमा सुन चाँदी हिरामोती हैन पैसा सबै राखेको हुन्छ। कतिपय व्यक्तिहरू घरमा एउटा खाने अन्न पनि नभएर चोरी गर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा हाम्रो नेपालमा त झन् यो सुन एकदमै किन्ने, सुन लगाउने हैन, सुन पैसा घरमा राख्ने चलन चाहिँ धेरैको छ। यो चाहिँ अब गर्न हुँदैन भन्ने कुरा चाहिँ यो भिडियोबाट तपाईँहरूले सिक्नुहोला। किन भन्दाखेरि यहाँ तपाईँहरूले भिडियोमा पनि देखिरहनु भएको छ चोरहरू कसरी आउँछ हैन, चोरले कसरी चोर्छ घरमा। जुन घरमा मान्छे छैन, जति बेला मान्छे निदाइरहेको हुन्छ त्यो बेलामा चाहिँ चोरहरू धेरै सक्रिय भएर चोर्ने क्रम चाहिँ जारी छ। त्यस कारणले गर्दा किन चोर्छ त सुन नै, किन चोर्छ त पैसा नै भने अहिले त नेपालमा बेरोजगारी छन् धेरै जसो हैन। अब खान पर्यो, लाउनु पर्यो, हरेक कुराहरू महँगिसक्यो, किनेर लगाउने क्षमता हुँदैन, किनेर खान सक्ने क्षमता हुँदैन हैन। अब गरिबी भएपछि, बेरोजगारी भएपछि गर्ने के त? जागिर गरौँ त जागिर पाउँदैन, काम गरौँ त जागिर पाउँदैन, अब नगरौँ त पेटले खान खोज्छ हैन। खान पर्यो, लाउन पर्यो, त्यो सब गर्नलाई के गर्नु पर्यो त? सबभन्दा सजिलो आइडिया चोर्न पर्यो। न त काम गर्नुको थकाइ हुन्छ, न त तनाव हुन्छ, न त के हुन्छ हैन। चोर्यो, ल्यायो, खायो, बस्यो। तर एकपटक मात्रै प्रहरीले समात्यो भने त उसको पनि जिन्दगी त बर्बाद होला हैन। हरेक कुराहरू छ फेरि यो पछि। त्यस कारणले गर्दा नेपालीहरूले फेरि यो 24 क्यारेटको सुन, जुन एक नम्बरी सुन भनिन्छ त्यसलाई हैन, यही सुन किन लगाउँछ त? अरू अरू देशहरूमा, अब दुबई जस्तो देशमा हैन, थुप्रै देशहरू छ हैन, त्यो देशहरूमा त 21 क्यारेटको सुन पनि त लगाउँदो रहेछ नि त। 21 क्यारेटको सुन र 24 क्यारेटको सुनमा चाहिँ के फरक छ त है? तपाईँहरूले के फरक पाउनुहुन्छ 21 र 24मा? भनिन्छ 21 क्यारेटको सुन चाहिँ बेच्दाखेरि जब ग्राहकले किन्छ नि, किनिसकेपछि अब केही काम पर्यो भने बेच्नलाई नमिल्ने हैन, बेचे पनि अब त्यो पित्तलको भाउमा जाने भन्ने हल्ला चाहिँ सुनेको छ। तर वास्तविक के हो त्यो त मलाई पनि थाहा भएन। कति तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। नेपालमा अहिले सुनको भाउ त्यति धेरै बढेको छ कि, त्यति धेरै बढेको छ कि अब सामान्य परिवारले त सुनको त नाम पनि नलिँदा हुन्छ हैन। 1,50,000 भनेको त एकदमै धेरै हो नि त, हाइएस्ट हो नि त। अझै बढ्ने क्रम जारी छ। अब बढ्छ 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 भन्दा भन्दै हैन 2 लाखसम्म पुग्छ भन्ने हल्ला त सुनेको हो। 1,70,000सम्म त पुग्यो, त्यसपछि घटेर अहिले 1,50,000 भएको छ। सुनको भाउ बढ्नुभन्दा पनि बरु सुनको भाउ घटाएर हैन अलिकति डलरको भाउ बढ्यो भने चाहिँ बरु वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूले त अलिकति भए पनि आफ्नो रकम त हाइएस्ट कमाउन सक्थ्यो नि त है। त्यस कारणले गर्दा नेपालीहरूले यो 24 क्यारेटको सुन चाहिँ नलगाएकै ठिक र घरमा चाहिँ नराखेकै ठिक। किनभने यही सुनको कारणले तपाईँको ज्यान जान सक्छ हैन। हेर्नुहोस् त चोरहरू कसरी आउँछ घरमा, आमामामा हेर्नुहोस् यहाँ कसरी आएको छ। तपाईँको घरमा सिसिटिभी छ भने पनि सिसिटिभीले केही हुँदैन के, खोइ त चोरको अनुहार पत्ता लागेको छैन क्यारे। त्यो त एउटा डर देखाउन मात्रै हो। चोरले त जसरी पनि चोर्न सकिन्छ क्या, जहाँबाट जस्तो गरेर पनि उसले चोरेर लान सकिन्छ। अहिले अब 21 क्यारेटको सुन पनि त राम्रै देखिँदो रहेछ, राम्रै हुँदो रहेछ लगाउनलाई। अब अलिकति सस्तो पनि पर्छ हैन, डिजाइनमा त्यति नै राम्रो हुन्छ। अब यो डिस्कलर भन्ने कहिले पनि हुँदैन 21 क्यारेटको सुनमा हैन।
यही सुन नेपालमा पनि त भित्राउन सकिन्छ नि। नेपालमा पनि 21 क्यारेटको सुन ल्यायो भने त सामान्य परिवारको मान्छेहरूले पनि मजाले लगाउन पाइन्छ कि। सुन लगाउने रहर त सबैलाई हुन्छ नि, हुँदैन? सबैलाई हुन्छ। त्यही रहर भएर त अहिले मान्छेहरूले नभए पनि चोरी चोरी भए पनि लगाउन खोज्छन्, होइन? चोरी चोरी भए पनि त्यही सुन बेचेर खान खोज्छन्। सुनको त्यति महत्त्व चाहिँ किन दिन्छ त नेपालीहरूले? के सुन नलगाई हुँदैन? सुन नलाउने मान्छे चाहिँ के मान्छे होइन र? जत्तिकै भइसक्यो के नेपालमा त। सुन भनेपछि मान्छे त्यसै त्यसै हाम फालेरै जाने भयो कि। त्यही सुनले तपाईँको ज्यान जान्छ, त्यही सुनले तपाईँको ज्यान लिन्छ भने चाहिँ कहिले सोच्नु भएको छ कि छैन? त्यस कारणले गर्दा सुनमा मात्रै धेरै, सुन लगाउनेमा मात्रै धेरै इच्छा नगर्नु होला, होइन? यदि लगाइहाले पनि थोरै थोरै, होइन, अलिअलि मात्रै लगाउने गर्नु। र यो घरमा चाहिँ सुन पैसा राख्ने चाहिँ कति पनि नगर्नुहोस्। हेर्नु, यो भिडियोबाट पनि तपाईँहरूले केही कुराहरू सिक्नु होला। कसरी चोर आउँछ तपाईँको घरमा सुन चाँदी राख्नाले, तपाईँको घरमा पैसा राख्नाले, होइन? त्यस कारणले गर्दा तपाईँ आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनको लागि चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सुन चाहिँ किनेको भन्दा नकिनेकै बेस। यदि किनिहाले पनि घरमा नराख्नु होला। घरमा राख्यो भने यही सुनको कारण तपाईँको ज्यान जान पनि सक्छ, अरू परिवारको ज्यान जान पनि सक्छ। त्यस कारणले गर्दा सजग रहनु होला है त। धन्यवाद।